नमस्ते सेवारो झोरले सबैलाई नमस्कार। म टिकानिधि अधिकारी हजुरलाई मेरो नेपाल टप फन च्यानलमा स्वागत गर्दछु। योभन्दा अगाडिको भिडियो त हेर्नुभयो होला हजुरहरूले, त्यो भिडियोको अर्थ पनि बुझ्नुभयो होला। तामिल मुभीको एउटा त्यो भिडियोको क्लिप हालिदिएको छु, सायद यो अर्थ पनि हजुरहरूले बुझ्नुभयो होला मैले भन्न खोजेको क्या हो र कुन टपिकमा बोल्न लागेको रहेछु भनेर। जय नेपाल सबै साथीहरूलाई। भिडियो सुरु गर्नुभन्दा अगाडि कञ्चनपुरको घटनाले तीव्र रूप लिएको छ भन्ने सुनिएको छ। आफू त विदेशमा बसियो, फेरि विदेशमा बस्नेलाई के थाहा भनेर भन्ला, हामी पनि त्यही समाचार हेरेर चकमन्न परियो। त्यस्तै हुँदो रहेछ हजुर, के गर्ने, पर बस्ने परदेशीको लागि टिभी नै रहेछ सबै चिज घर। त्यही भएर दुई चारवटा कुरा सेयर गरौँ भनेर हजुरको अगाडि सेयर गरे हौँ। कसैलाई चित्त पऱ्यो भने ठिकै छ, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने अब लाइक कमेन्ट ठोकिदिनुहोस्, सेयर गरिदिनुहोस्। सबैको माझमा पुर्याउने कुरो हो। तपाईँहरूले हामी सबैले मिलेर ल्याएको गणतन्त्रको अहिले मलामी जिन दिन पनि आए जस्तो स्थिति छ। सङ्घीयता आएर देशलाई लुट्यो, गणतन्त्र आए पनि देशैलाई लुटियो। जहिले पनि हामी हाम्रा नेताको सुरमा लाग्यो, हामी कहिले आफ्नै सुरले सोचेर हिँड्न सकिएन, तर पनि जय गणतन्त्र भनेर अझै पनि बसिरहेको छ। कहिले हो त नि यिनको मलामी जाने दिन, त्यो पनि छिटै तय गर्नुहोस्, होइन भने भोलि बिहान उठ्दाखेरि कहिलेकाहीँ जय हिन्द भन्न नपरोस्। सिमानामा सिधै सीमा मिचिन्छन्, परदेशमा युवा बेचिन्छन्। कहिले साना साना 9 वर्षदेखि लिएर 60 वर्षको हजुरआमाको दिन दाडै इज्जत लुटिन्छन्, तर पनि कानुन प्रशासन मौन भएर बस्छ। यसैको लागि ल्याइएको थियो गणतन्त्र र सङ्घीयता। जय हो गणतन्त्र, जय हो सङ्घीयता। सबैलाई एकमुष्ट रूपमा यसको लागि सलाम गरिदिनुहोस्। ठाउँ छोडेर कुर्सीबाट उठेर यदि यस्तो रहेछ भने पनि। म अहिले बोल्दैछु, यो घाट जुन तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, मेरो ब्याकग्राउन्डको यो घाट सबैको अन्तिम गन्तव्य यही नै हो। वास्तवमा योभन्दा अर्को सत्य केही पनि छैन। संसारमा जसरी जीवन सत्य हो, यो पश्चात मृत्यु पनि सत्य हो। सबैको गन्तव्य यही घाट नै हो अन्तिम। यो हाम्रो कतै कालीगण्डकीको नदीको किनारको घाट पर्छ। सो सबैलाई म स्वागत गर्दछु। मेरा दुई चारवटा कुरा हजुरको माझमा राख्दछु। सही लागेदेखि चाहिँ सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि आगामी आउने बेला अरू भिडियोहरू लिएर आउँछु। सुरु गरौँ। 2007 सालमा प्रजातन्त्र आयो। 17 सालसम्म काङ्ग्रेसले केही चलाउन सकेन। 17 सालपछि राधा महेन्द्र पञ्चायत लिए। पञ्चायतमा विकासले थेगो हानेको देश, त्यहाँबाट बहुदल चाहियो। पञ्चायतले जनताको जनमत अधिकार कदर गरेन भनेर भनियो, त्यो पनि ठिकै छ, जनताले त्यसलाई पनि साथ दिए, जतिखेर नेताकै साथ दिए। बहुदल ल्याइयो, बहुदल ल्याएर देशले झन् कोल्टो फेर्ला भनेको देश झन् उत्तानो पो पर्ने स्थिति आएको। त्यहाँ ल ठिक छ, यसरी बहुदलले नि भएन भनियो, फेरि गणतन्त्र ल्याइयो। कैयौँ हजार मानिसको रगतको होली खेलियो, डलरको भाउमा धर्म बेचियो, त्यसैमाथि भएन भनेर राष्ट्रलाई पनि टुक्रा टुक्रा फर्सी जस्तो पारेर चिरियो। कोही कान्छोलाई छुट्याइयो, कोही माइलोलाई छुट्याइयो, कोही दाजुभाइ इष्टमित्रलाई छुट्याइयो, कोही आमाजु र साला र साली र श्रीमतीलाई छुट्याइयो। ठिकै छ, गणतन्त्र ल्याएको जनताको छोरो राजा बन्छ भन्थे, सायद यही रहेछ। आजकल चोरहरू राजा भएको देख्दाखेरि कहिलेकाहीँ त गणतन्त्र जिन्दाबाद भन्ने बेला बोलेको थियो त बङ हतडा ड्याङ्ग फोर्न मन लाग्छ। के गरौँ अब, मेरो मात्रै पीडा होइन होला, सायद सबैको पीडा होला। विदेशमा बस्नुहुन्छ, मलाई एउटाले ठ्याक्कै प्रश्न गर्यो, तिमीहरू कुकुरहरू नेपालमा काम गर्न नसकेर गएका मान्छेहरू हौ भने। मैले भने अथवा नि भाइ आएकै हो, तर मैले यसो सोचेर पनि उसलाई उत्तर पनि दिएँ। काठमाडौँ काम खोज्न गएको थिएँ हजुर। अब आफू 8 कक्षा पास मान्छेले के जागिर, अफिसको जागिर खानु, कसले दिने आफूलाई अफिसको जागिर? 8 कक्षा पास हो, केही आउँदैन गर्नलाई, त अफिसको जागिर त खाने कुरो भएन। अब छोराछोरी बुढी पाल्न पऱ्यो, ल ठिकै छ, बुढाबुढी मिलेर नै काम गरियो भने काठमाडौँ जस्तो ठाउँमा बसेर यदि काम गर्यो, गाउँमा गएर के काम गर्ने? खेती गर्न जमिन छैन हजुर। खेती भएकाले त ल खेती भएकाले छोडेर आएको छन्, ती चाहिँ पक्का पापी हुन्, तिनले चाहिँ गर्न सक्छ। अब त्यही पनि त्यो खेती भएकालाई पनि बिचरा डाँडा खेतमा खेती छ, त्यो गाउँमा खेती छ, त्यो बजार पुर्याउन त्यहाँ 4 घन्टा 5 घन्टा बाटो लाग्छ, त्यो खेतीमा सबै मिहिनेत गरेको गाडीको ढुवानीले खाइदिन्छ। कुनै पनि व्यवस्थित छैन। मान्छेले भन्छ जनता व्यवस्थित आउँछ, अहिलेसम्म मैले व्यवस्थित त नेता देखाएको छैन, जनता त झन् के को व्यवस्थित हो नि। त्यसैमाथि किसानलाई यो चिज फ्री अरे, त्यो ऋण फ्री अरे, त्यो फ्री अरे, ढिस्काना फ्री अरे, के को फ्री पाएर अहिलेसम्म कसैले धेरै खोक्न परेको। गति तरिकाले नहर त बने होइन, अहिलेसम्म बनिरहेन नहर त बिग्रेर बसिरहेछ, कुलोहरू गति तरिकाले बनाएको कुलो त बिग्रेर बसिरहेछ। अब होइन भने हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ, 10 वर्षमा नेपाललाई कति पछाडि धकलियो जनयुद्धको नाममा, त्यसपछि भएन अहिले 10 वर्ष गणतन्त्रको नाममा कति धकलियो सबैलाई थाहा भएकै छ।
हिजो नेपालीको टाउकोमा ऋण नभएको नेपालीको टाउको अहिले पुरा 30-30 40 हजारले ऋणले डुबेको छ। जन्मिन्जेल बच्चा पनि ऋणी भएर जन्मेको छ। कुन नेपालको कल्पना गरेका थियौँ हामीहरूले मित्रहरू? हामीले कल्पना गरेको सुन्दर र शान्त नेपाल हो। हामीले यस्तो हिंसा र आत्मा र दर दर डराएर हिँड्नु पर्ने नेपालको निर्माण गरेकै थिएनौँ। हाम्रा पुर्खाहरूले स्वाभिमान के हो भनेर चेत्न भएका नेताहरूलाई कुन चाहिँ तरिकाले हजुरहरूले मेरो प्रधानमन्त्री यस्तो र मेरो प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री न तपाईँको हुन्छ न मेरो हुन्छ, प्रधानमन्त्री समग्र राष्ट्रको हुन्छ। प्रधानमन्त्री एक दलमा एक बातलाई सोचेर कहिले पनि निर्णय दिन मिल्दैन। र हाम्रो प्रधानमन्त्रीहरूले जहिले पनि कुरा गर्दाखेरि काङ्ग्रेसले यस्तो गर्यो, फल्नु व्यक्तिको पालामा यस्तो भयो, व्यक्तिगत प्रधानमन्त्रीले कहिले पनि तोकेर बोल्नु मिल्दैन। हिजो काङ्ग्रेसको पालामा भयो अरे, काङ्ग्रेसको पालामा भयो भनेर भएन, एमाले पनि त 9-9 महिना शासन गरेकै छन् त्यहाँनिर, देखिएकै छ सबैले। गणतन्त्रपछि मात्र गुन्डाहरू चोरफटाहरू नेता भएका छन्, या त जनतालाई नै आजकल गुन्डासित लभ पर्न थाले हो, वा त नेपालको क्रियाक्रम गर्न खोजेको पनि थाहा भएन। ठिकै छ, हजुरहरूको सोख हो, हजुरहरूले रुचाउनु भएको नेता हुनुहुन्छ, त्यही भएर कञ्चनपुरमा दिनदाडे गोली हानिन्छ। गणतन्त्र आएको यसैको लागि हो, कति मजा पऱ्यो स्वाद आएको सबैलाई। विदेशमा बस्नेले के भने, कसैले मलाई भने यस्तो भयो उस्तो भयो, तिमीहरू विदेश हुनेलाई के थाहा पो भने। देखिरहेछ नेपालमा काम गरेर 20,000को तलबमा दुईवटा छोरा दुई लोग्ने स्वास्नी र कोठा भाडा तिरेर काठमाडौँमा बस्न सकिँदैन, घर त्यसैमाथि लिन पऱ्यो भने चाहिँ त घर लिँदाखेरि चाहिँ त्यो किस्ता तिर्ने कसले? 20,000को तलबमा कोठा घर किन्यो भने किस्ता तिर, त्यहाँलाई कसले कमाऊ, कसले छोरछोरीलाई खाऊ, के गरेर खाने हजुर? तपाईँले भन्नुहुन्छ नेपालमा रोजगार छ, किसान गरौँ ल, किसान त गरौँ ल त नि, किसान गर्न गयो त्यो सामानलाई कसले बजारसम्म पुर्याइदिने? बजारसम्म पुर्याउँदाखेरि हाम्रो अधिबिजोग हुन्छ, भएको कमाइ चाहिँ त्यो बजारमा ढुवानीमै सिद्धिन्छ, त्यो कसले पुर्याइदिने? अर्को अझ एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो तिमीहरू काम गर्न नसकेर भागेका हौ भनेर। रे काम गर्न नसके भए हामी जस्तो गाउँमा आउनु न, बल्ल थाहा पाउनुहुन्छ काम गर्न सक्दो रहेछ नसक्दो रहेछ। त्यहाँको काउलीहरू कुहिएर हिँडेको हेर्नुहोस्, त्यहाँको बन्दाकोपीहरू कुहिएको देख्नुहोस्, त्यहाँका सागहरू त्यत्तिकै भैँसिँदा हालेको देख्नुहोस्। कसले गरिदिने व्यवस्थापन? व्यवस्थापन गरिदियो भने ढुवानीको समस्या छ। लुट 100 रुपियाँमा हुने काम तपाईँहरूले हजार हजार रुपियाँ पर्दाखेरि पनि मेरो गणतन्त्र जिन्दाबाद भन्नुहुन्छ भने हजुर जतिको कपुत त्यो देशलाई नै खाँचो छैन। अझै पनि गणतन्त्र जिन्दाबाद, अब त जाग्नु है, भोलिपल्ट बिहान उठ्दाखेरि जय हिन्द भन्नु नपरोस्, त्यही हो सबैलाई भन्न खोजेको। आजकल त 9 वर्षदेखि लिएर 60 वर्षका आमाहरूको पनि दिन गतिलो छैन नेपालमा, दिनदहाडे लुटिन्छ, त्यसैमाथि संरक्षण हुन्छ पार्टीगत कार्यकर्ताको, कसैको के कसैको के भनेर छुटिन्छ, बिचरा फस्छ बिचरा। निर्दोष व्यक्ति किन फसाउने, के का लागि फसाउने? सबैको अन्तिम गन्तव्य यही घाट हो हजुर, यही घाट, यही घाटमा सबैलाई बस्नुपर्छ, सबैलाई आउने यही हो। फेरि के को लागि घमण्ड गर्नुहुन्छ? सत्य बोल्नुहोस् न, होइन भने गणतन्त्र कसको लागि रहिएको थियो? बोल्न सक्नुहुन्न भने गरेर नारा लगाउनुहोस् न सही कुराको लागि। न्याय व्यवस्थापन कसरी हुन्छ? बिचरा प्रहरी प्रशासनलाई किन प्रहरीले गोली टोक्यो भनेर भन्नुहुन्छ? बिचरा प्रहरीलाई आधा दिन तपाईँकै नेता छ त किन धेरै क्याक क्याक गरेर कराउनुहुन्छ? अनि चुप्प लाएर घर घर तपाईँ नेतालाई भोट दिने बेला सोच्नु भएन, अहिले आएर गोली ठोक्यो किन भनेर प्रहरीलाई किन दोष दिने? दोष दिनु तपाईँले त्यो उठाएको नेतालाई, तिनको आदेशमा तिनले गोली दिएकै तिनले पात्न पनि पात्दैनन्। किन प्रहरीलाई दोष दिनुहुन्छ हरेक कुरामा? उनीहरूलाई आदेश मान्न पर्ने हुन्छ, हरेक चिजको आदेश हुन्छ, नियम हुन्छ, सबै सिस्टम हुन्छ। तपाईँहरूले दोष दिने प्रहरीलाई, विजाती प्रहरीको नि के दोष? त्यही भएर हजुरहरूलाई भनेको पहिले चिन्नुहोस्, नेता चिन्नुहोस् हजुर, समयलाई चिन्नुहोस्। राष्ट्र हिजो गणतन्त्र आयो नि बहुदल हुँदा नि लुटिएको जनतै हो, अहिले गणतन्त्र आउँदा नि लुटिने जनतै हो। फिजीकरण नहोस् देश त्यति भन्न खोजेको, भेनेजुएलाको जस्तो स्थिति नहोस् देशको त्यो भन्न खोजेको मैले, अरू केही पनि होइन। सबैलाई राम्रो होस्, सबैको अन्तिम गन्तव्य यही घाट होस्, सबैलाई यति नै भन्न चाहँदै म टिकानिधि अधिकारी मेरो सानो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। फेरि पनि लास्ट अन्तिम चोट भन्छु, सङ्घीयता खारेज गर्नुहोस्, होइन भने नेपालको मलामी जान तयार भएर बस्नुहोस्, या त फिजीकरण गरेर राष्ट्र बिगारेर गृहयुद्धको सामना गर्न तयार भएर बस्नुहोस्। अहिले त एक दुईजना मरेका हुन्, तपाईँहरूले 70,000 मरे राजाले यस्तो गरे भन्नुहुन्छ, राजाले भन्दा 1000 गुणा त यिनीहरूले मारिसके, हिसाब गरेर गर्नुहुन्छ नि, हिसाबै गर्नुहोस्, भेटिहाल्नुहुन्छ, गणना गर्नुहोस् गणतन्त्रपछि के के भएको छ। होइन भने नपत्ता देख्नुभएको छ, आँखाको अगाडि छ, हिजो मैले त्यसै त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। के बदलिएको छ र? मात्र बदलिएको छ मान्छेको नैतिकता र मान्छेको सोच बिग्रेको छ। बिग्रेको सोच र बिग्रेको नैतिकता लिएर कतिसम्म गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, सङ्घीयता जिन्दाबाद भनेर हिँड्नुहुन्छ। सहीलाई सही भन्न सिक्नुहोस्, तितो लाग्छ सत्य, तर यथार्थ त्यही नै हुन्छ। हस् त हजुर, जय नेपाल। चित्त परे अब हाम्रा पार्टीका कार्यकर्ता साथीहरूलाई मन नपर्ला, धर्मनिरपेक्ष लाउँदाखेरि पनि चुप्प लाएर बस्ने मुर्कट्टा जस्ता सनातनीहरूलाई यो कुरो कानमा पनि नपस्ला।
पसेछ भने जाग, होइन भने भोलि तिमीहरूको अफगानिस्तानमा जसरी बुद्धका मूर्ति अहिले एउटा पनि छैनन्, त्यसरी भोलि तिमीहरूका पनि हुने छैनन्। जानिराख हे हिन्दू र बुद्धिस्टहरू, तिमीहरू नेपालमा सँगै धर्मनिरपेक्ष आयो, हामी दुईटैको अधिकार सुन्दा मेरो भुत्रो भएको छ, देखिरहेछौ दिनका दिन गुम्बा र ऊ फोडिरहेको, कसले फोड्यो हामीलाई के त, तिम्रो सरकारले के गर्दैन त? तिमीहरू जिताएको नेता हो, किन जिताएको थियो कुन नेता? यति भन्दै बिदा चाहन्छु। मेरो त एउटै शब्द हेर्नुहोस्, शासन जनताको हुनुपर्छ। हिजो पनि शासन जनताको थिएन, अहिले पनि शासन जनताको छैन। न तपाईँको कुनै चुनेका नेता छन्, सब विदेशका एजेन्ट दलाल मात्रै छन्। होइन भने भन्नुहोस् न, मान्छेले विदेश आफ्नो जनतालाई कसरी स्वदेश ल्याउने भन्छन्, उसले विदेशमा अलिकति राम्रो गरेर सबैलाई विदेशै खेद्ने चक्कर लगाइरहेछन्। होइन भने मलेसिया बन्द गरेर किन खोले फेरि? खर्लको लगाएर बन्द गरिदिए पर्थेन, किन खोल्नु परेको थियो? रोजगार दिन्छु भनेर गरे होइन त्यसले, फेरि किन नदिने? होइन भने किन तपाईँहरूले यस्तो कुराहरूलाई किन आवाज उठाउनुहुन्न? दिनका दिन छोरीचेली बलात्कार हुन्छन्, बाटोमा हिँड्नै नहुने भएको यो स्थिति कसले ल्यायो त? एक गणतन्त्रले ल्यायो होइन कि मान्छे यसलाई पनि मान्छेको चेतनाको कमीले गर्दाखेरि त्यो चेतनाको कमी बनाइदियो कसले? तपाईँहरूको नेताले होइन? कोही पनि नेपाली भएर बोल्नुहोस् न एकचोटि। तपाईँहरू कोही त या त मधेसी हुनुहुन्छ, मधेसी भएर बोल्नुहुन्छ, या त काङ्ग्रेस भएर बोल्नुहुन्छ, या एमाले भएर बोल्नुहुन्छ। त मङ्गोल अरे, त हिन्दू अरे, त बुद्धिस्ट अरे, त जनजाति अरे, त दलित अरे, त तो अरे, त तो अरे। तपाईँहरूको नेताले तपाईँ त्यही सिकायो, तपाईँहरूले पनि त्यही बोल्नुहुन्छ। कहिलेकाहीँ आत्माबाट मनन गरेर बोल्नुहोस् कि हजुर। राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र नरहे कोही पनि रहँदैन। जानुहोस्, मेरो खरो तितो लाउला यो कुरोलाई, तर सत्य र यथार्थ यही हो। भोलि हजुरका छोरीचेली बाटोमा लुटिँदाखेरि बल्ल तपाईँहरूले भन्नुहुन्छ यो मान्छेले बनाएको थियो भनेर। देशमा जब अर्का देशको झन्डा लहराउँदा बल्ल थाहा पाउनुहुन्छ। ख्याल गर्नुहोस्, बेलामा होस पुर्याउनुहोस्। स्वाभिमान भनेको के हो भनेर विदेशमा बस्नेलाई मात्रै लगभग लगभग थाहा हुन्छ। नेपालमा बस्नेलाई त के थाहा, फ्रीको भाँडा हुन्छ, काम छैन, बाटोमा जाऊ ढुङ्गा हान, सिद्धियो कुरा होइन त। ल हस् त हजुर, यति नै भन्दै जय नेपाल। सबैलाई फेरि अर्कोचोटि भेटौँला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, ठोक्नुहोस्। फेरि अर्कोचोटि राजनीतिक फन्डा र समय हाँसी मजाक र रमाइलो लिएर हजुरको सामु फेरि उपस्थित हुन्छु। हस् त, बाबा।